देशबाट निकाल्न मरिमेटी लागि पर्नेले 2-3 वर्ष जेलै कोच्ने मास्टर प्लान बनाउन सक्नेले अब मलाई विदेशी भन्न नपाएपछि नागरिकता नै खारेज गर्न पनि पहल गर्न सक्लान्। यदि त्यस्तो भयो भने त म देशै नभएको मानिस हुनेछु।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पूर्व गृहमन्त्री रवि लामिछानेलाई फेरि गृहमन्त्रीमा नियुक्त नगरेको भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध सामाजिक सञ्जालमा चौतर्फी हमला। गैर सांसदलाई मन्त्री बनाउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई केपी शर्मा ओलीको दबाब। रवि लामिछाने गठबन्धनको आवश्यकता हो भन्दै नेकपा एमालेका नेताहरूको अभिव्यक्ति। स्थायी कमिटी बैठक स्थगित गरेर नेकपा माओवादी केन्द्रले बोलायो पदाधिकारीको बैठक। खतरामा सत्ता समीकरण, नेकपा एमालेलाई राष्ट्रपति नदिने पुष्पकमल दाहाल प्रधानमन्त्री प्रचण्डको अडान। निर्वाचन आयोगले आज राष्ट्रिय राष्ट्रपति निर्वाचनको मिति घोषणा गर्दै प्रधानमन्त्री प्रचण्ड र मेयर बालेन्द्र शाह बीच एका बिहानै भेटवार्ता किन भयो त यसबारे सम्पूर्ण जानकारी। अमेरिकी उपविदेश मन्त्रीले भेटिन् प्रधानमन्त्री प्रचण्ड। केपी शर्मा ओली, कमल थापा र रवि लामिछाने देउतालाई पनि ढाँट्ने मान्छे भएको नेपाली काङ्ग्रेसका नेता रामहरि खतिवडाको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टी र रवि लामिछानेलाई पुनः गृहमन्त्री नबनाए राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिरिने गर्यो घोषणा। रवि लामिछाने एकाएक केपी शर्मा ओलीलाई भेट्न पुगे बालकोट। के हुँदैछ त यसबारे सम्पूर्ण जानकारी। राष्ट्रपति पनि नेकपा एमालेलाई नदिने अडानमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। आफूलाई पुनः गृहमन्त्री नियुक्त गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग रवि लामिछानेले गरे अनुरोध। र गृहमन्त्रीमा रवि लामिछानेलाई नियुक्ति नगर्ने प्रधानमन्त्री प्रचण्डको अडानले मचियो निकै ठुलो हङ्गामा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गैर सांसद रवि लामिछानेलाई गृह मन्त्रालयमा नियुक्त नगर्ने भनेपछि निकै ठुलो हङ्गामाको स्थिति पैदा भएको छ। गैर सांसदलाई मन्त्री बनाउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई केपी शर्मा ओलीले दबाब दिएपछि यति बेला निकै ठुलो हङ्गामा मचिने स्थिति देखिएको छ। दर्शक महानुभावहरू, एकातिर रवि लामिछानेका समर्थकहरूले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड लगायतका नेताहरूलाई गृहमन्त्रीमा रवि लामिछानेलाई नियुक्ति गर्न दबाब दिएका छन्। अर्कोतिर कानुनविदहरूले गैर सांसदलाई मन्त्री बनाउने भन्दै चर्को निकै दबाब दुईतिरबाट परेको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेरै गैर सांसदलाई मन्त्री बनाउन दबाब दिएको बताइएको छ। दर्शक महानुभावहरू, तपाईँहरूले के भन्न चाहनुहुन्छ? गृह मन्त्रालयमा रवि लामिछाने नियुक्त हुँदा उपयुक्त हुन्छ? यदि हुन्छ भने यस गुड भनेर कमेन्ट बक्समा कमेन्ट गरी एउटा लाइक पनि गरिदिनुहोला र सेयर गरी सबै सामु पुर्याइदिन नभुल्नुहोला। यदि हुँदैन भने नो भनेर अवश्य पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। दर्शकबिन, यसैबीच आइतबार साँझ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेट्न बालुवाटार पुगेका केपी शर्मा ओलीले करिब 2.5 घण्टा छलफल गरेर सांसदलाई मन्त्री बनाउन दबाब दिएका हुन्। शुक्रबार नागरिकता विवादमा सर्वोच्च अदालतले सांसद र राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति पद खारेज गरेसँगै उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले राजीनामा दिएका थिए। रविले राजीनामा दिएर आइतबार नागरिकता लिएपछि केपी शर्मा ओलीले रविलाई गैर सांसद भए पनि मन्त्री बनाउन दबाब दिएको स्रोतले जानकारी दिएको छ। तर उता कानुनी हिसाबले यो राम्रो नहुने भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले रोक्न खोजेको बुझिएको छ। हिजो साँझ केपी शर्मा ओली र प्रचण्डबीच करिब 2.5 घण्टा छलफल भएको थियो। प्रचण्ड निकट एक नेताले भने उहाँले बारम्बार रवि गैर सांसद भए पनि गृहमन्त्री बनाउन दबाब दिइरहनु भएको छ। ती नेताका अनुसार प्रधानमन्त्री प्रचण्डले छलफल गरेर अगाडि बढ्ने ओलीलाई जवाब दिएका थिए। प्रचण्ड र केपी शर्मा ओलीको छलफल सकिए लगत्तै आइतबार साँझ रवि लामिछाने पनि प्रधानमन्त्री प्रचण्डलाई भेट्न बालुवाटार पुगेका थिए। प्रधानमन्त्री सँगको छलफलमा रवि लामिछानेले आफू फेरि गृह मन्त्रालय मन्त्री बन्न चाहेको प्रश्न बताएको ती नेताले जानकारी दिएका छन्। गैर सांसद 6 महिनासम्म पनि मन्त्री बन्न पाउने भन्दै त्यसपछि उपनिर्वाचनबाट आफू जितेर आउने रवि लामिछानेको तर्क रहेको थियो। दर्शकबिन, यता नेपालमा फेरि सत्ताको रस्साकसी चलेको छ। स्थायी कमिटिको बैठक स्थगित गरेर नेकपा माओवादी केन्द्रले फेरि पदाधिकारीको बैठक बोलाएको छ। नेकपा माओवादी केन्द्रको पदाधिकारी बैठक आज बोलाइएको छ। राष्ट्रपति निर्वाचन र गृहमन्त्रीको विषयमा छलफल गर्न स्थायी कमिटी बैठक स्थगित गरेर आकस्मिक रूपमा पदाधिकारी बैठक बोलाइएको हो। सचिव गणेश शाहका अनुसार केही बेरमा पार्टी कार्यालय पेरिस डाँडामा बैठक बस्नेछ। उनले भने आजको बैठकमा यस अगाडि स्थायी कमिटी बैठकमा शुक्रबार पेश गरिएको पार्टी एकता सम्बन्धी प्रतिवेदन, राष्ट्रपति निर्वाचन र पार्टी स्कुलिङ विभागको प्रतिवेदनमाथि छलफल हुने जानकारी दिएका हुन्। नेकपा माओवादी केन्द्रका अधिकांश नेताहरूले साझा व्यक्तिलाई राष्ट्रपति बढाउनु पर्ने जोड दिएका छन्। उनीहरूले राष्ट्रिय सहमतिका आधारमा साझा व्यक्तिलाई राष्ट्रपतिमा अगाडि सार्न पार्टी अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डमाथि दबाव पनि बढाएको जानकारी प्राप्त भएको छ। शाहले पार्टीको आन्तरिक जीवन बारे विशेष एजेन्डा बनाएर पदाधिकारी बैठकमा छलफल हुने जानकारी दिएका छन्। सर्वोच्च अदालतले रवि लामिछानेको सांसद पद खारेज गरेपछि गृह मन्त्रालयको जिम्मेवारी प्रधानमन्त्री प्रचण्ड स्वयंले लिएका छन्। दर्शकबिन, गृह मन्त्रालयको विषयमा सत्ता साझेदार दलसँग छलफल गरेर टुङ्ग्याउने बताइए। दर्शकबिन, यता भने खतरामा सत्ता समीकरण परेको छ भने नेकपा एमालेलाई राष्ट्रपति नदिने प्रधानमन्त्री प्रचण्डको अडान रहेको छ। चौथो कार्यकालका लागि तेस्रो राष्ट्रपति चयनको विषयमा सत्ताधारी दलबीच सहमतिको वातावरण बन्ने भन्दा विमति बढ्ने वातावरण बन्दै गएको छ। प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच आइतबार राष्ट्रपति निर्वाचन सहितका विषयमा प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा छलफल भएको थियो। सो छलफलमा प्रधानमन्त्री प्रचण्डले राष्ट्रपतिका लागि राष्ट्रिय सहमति आफ्नो प्राथमिकता रहेको भन्दै सहमतिबाटै आगामी राष्ट्रपति चयन गर्नुपर्ने बताएका थिए। स्रोतका अनुसार एमाले अध्यक्ष केपी शर्मा ओलीले भने एमाले राष्ट्रपतिमा आफ्नो दाबी नछोड्ने भन्दै सत्ता समीकरणको सुरुवात हुँदा नै सो सहमति भएको प्रधानमन्त्री प्रचण्डलाई सम्झाएका थिए। पछिल्लो समय राष्ट्रपतिको विषयलाई लिएर ओली र प्रचण्ड एक अर्काबीच साशङ्कित हुन थालेको स्रोतले जानकारी दिएको छ। केही समय यता नेकपा माओवादी केन्द्रभित्र राष्ट्रपतिमा राष्ट्रिय सहमति खोज्नुपर्ने र एमाले इतरको व्यक्तिलाई राष्ट्रपति बनाउनु पर्ने विषयमा छलफल हुँदै आएको छ। गत शुक्रबार बसेको माओवादी केन्द्रको स्थायी कमिटी बैठकमा बोल्ने अधिकांश सदस्यले राष्ट्रपतिका लागि राष्ट्रिय सहमति हुन जोड दिएका थिए। प्रधानमन्त्री प्रचण्ड पनि त्यही लाइनमा छन्। दर्शक महानुभावहरू, माओवादी केन्द्रको स्थायी कमिटिको बैठक आज बस्दैछ। आजको निर्णयले के गर्छ भनेर सबै नेताहरूले तथा जनताहरूले चासोको साथ हेरेर बसिरहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता अमेरिकी उप विदेश मन्त्रीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भेटघाट गरेकी छन्। नेपाल भ्रमणमा रहेकी अमेरिकी उपविदेश मन्त्री भिक्टोरिया न्युल्यान्डले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भेटवार्ता गरेकी हुन्। सोमबार बिहान प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटमा नेपाल र अमेरिकाको द्विपक्षीय सम्बन्धका विभिन्न विषय छलफल गरेको प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। भेटमा परराष्ट्र सचिव भरतराज पौडेल, अमेरिकी राजदूत डिन थमस लगायत दुई देशका अन्य अधिकारीहरू पनि सहभागी भएका थिए। द्विपक्षीय सहकार्यमा विविध विषय र पारस्परिक हितका अन्य विषयमा पनि छलफल भएको छ। प्रधानमन्त्री कार्यालयले ट्विटरमा लेखेको छ। प्रचण्ड तेस्रो पटक प्रधानमन्त्री बनेपछि नेपाल भ्रमण गर्ने न्युल्यान्ड उच्च अमेरिकी कूटनीतिज्ञ समेत रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र काठमाडौँका मेयर बालेन्द्र शाहबीच एका बिहानै भेटवार्ता भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहबीच भेटवार्ता भएको हो। सोमबार बिहान प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार पुगेर मेयर बालेन शाहले प्रधानमन्त्री प्रचण्डसँग भेटवार्ता गरेका हुन्। पछिल्लो समय मेयर बालेन शाह विरुद्धको जनमत बढ्न थालेको छ। यसैबीच आइतबार काठमाडौँमा उनी विरुद्ध आन्दोलन समेत भएको थियो। गरिबको उठीबास लगाउन खोजेको, सम्पदा मास्न खोजेको आरोप समेत काठमाडौँका मेयर बालेन्द्र शाहमाथि यतिबेला लागेको छ। यो समयमा काठमाडौँका मेयर बालेन्द्र शाह प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भेटवार्ता गर्नुलाई निकै अर्थपूर्ण रूपमा हेरिएको छ। दर्शकबिन, यसैबीच यता केपी शर्मा ओली, रवि लामिछाने कमल थापा लगायत देउतालाई पनि ढाँट्ने मान्छे हुन् भन्दै नेपाली काङ्ग्रेसका नेताहरूले गम्भीर आरोप लगाएका छन्। नेपाली काङ्ग्रेसका नेता एवं सांसद रामहरि खतिवड़ाले देशमा केही नभए जस्तो रवि लामिछानेलाई फेरि गृहमन्त्री बनाउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड लाग्नु नहुने बताएका छन्। भर्खर सबै पद खारेजी भएको मानिसलाई देशमा कोही नभए जस्तो गृहमन्त्री बनाउनु प्रचण्ड लाग्नुहुन्न भन्ने लाग्दैन उनले बताएका छन्। यो त कहीँ नभएको जात्रा हाँडी गाउँको जात्रा भए जस्तो भइहाल्यो नि। यो जनमतको उपहास र कानुनी राज्यको सरासर अपमान हुन्छ। यो देशमा सबैभन्दा विवादित व्यक्ति नै रवि लामिछाने हो, जसले आफूलाई ढाँट्यो, देशलाई ढाँट्यो, राष्ट्रपति र प्रधानमन्त्रीलाई ढाँटे। योभन्दा निर्लज्जताको केरा कुराहरू केही हुन सक्दैन। यसरी दिन दहाडै कानुनलाई धज्जी उडाउने काम गर्नु हुँदैन, उनले एक कार्यक्रममा भनेका छन्। सांसद खतिवड़ाले केपी शर्मा ओली, कमल थापा र रवि लामिछाने देउतालाई पनि ढाँट्ने मान्छे भएको आरोप लगाएका छन्। उनले भने, केपी शर्मा ओली त सुरुदेखि नै संविधान च्यात्न लागिरहनु भएको छ, अहिले पनि गलत तत्त्वको संरक्षण गर्न चाहनुहुन्छ, जनमतको उपहास गर्न लागि पर्नु भएको छ। अब उहाँको इच्छा पुरा हुन सक्दैन। पर्सि सांसदमा म यो कुरा उठाउँछु। केपी शर्मा ओली, कमल थापा र रवि लामिछाने देउतालाई पनि ढाँट्ने मान्छे भएको बताएका छन्।